नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई कर्कट राशिका साथीका लागि यो 2082 सालको दोस्रो महिना जेठ महिनाका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले यो महिनालाई दोस्रो महिना दुई महिना भन्छौँ, किनभने यो महिनाभरि नै सूर्य ग्रह चाहिँ दुईको अङ्कमा अथवा वृष राशिमा रहने भएका कारणले गर्दा यसलाई दोस्रो महिना दुई महिना भन्ने गरिएको हो। त्यसैका आधारमा हामी कुराकानीमा जोडिन्छौँ। हामीले व्याख्यात्मक राशिफल अन्य राशिफलमा मेष राशिफलमा बताइसकेका छौँ। हामी सिधा सिधी कुराकानी जोडिन्छौँ। तपाईँ कर्कट राशिका लागि यो 2082 सालको जेठ महिनामा के काम गर्दा राम्रो हुन्छ, कोबाट तपाईँलाई सहयोग मिल्छ, कसरी अगाडि बढ्दा विशेष राम्रो हुन्छ र के के कुरामा जोगिने, के के कुरामा सावधानी रहने। किनभने जीवनमा संसारमा कोही मान्छेको विशेष प्रगति उन्नति भइरहेको हुन्छ, कोही मान्छे जेल गइरहेको हुन्छ, कोही मान्छे अस्पताल गइरहेको हुन्छ, कोही मान्छे पद प्रतिष्ठा प्राप्त गरिरहेको हुन्छ, कसैको सरुवा बढुवा भइरहेको हुन्छ, कसैको पदच्युत भइरहेको हुन्छ। किन? यही ग्रहको खेलका आधारमा के के भइरहेको हुन्छ, त्यस अर्थमा तपाईँले यो महिनामा के कुरामा अग्रसरता देखाउने, के कुरामा सावधानी अपनाउने, शास्त्रले के भन्छ, सब प्रमाण प्रस्तुत गर्ने कोसिस गर्छौँ। हामीले हरेक कुराकानी जे जति पनि कुराकानी हामी जोड्छौँ ती सबै प्रमाणसहित मात्रै कुराकानी जोड्छौँ। त्यसैको थोरै बुझ्ने भाषामा व्याख्या विश्लेषण गर्ने कोसिस गर्छौँ हाम्रो कार्यक्रममा र हामी कुराकानीमा जोडिन्छौँ। यो जेठ महिनामा सूर्य ग्रह चाहिँ दुईको अङ्कमा रहने भएका कारणले गर्दा तपाईँको राशि कर्कट राशिका लागि महिनाभरि नै सूर्य ग्रह आय भन्ने कोठामा बसेर वित्ता सुखम यसरी बताउँदैछन्। रुपैयाँ पैसाको सुख हुन्छ अरे। सबै कुरा भइहाल्यो। रुपैयाँ पैसाको सुख भएपछि अहिलेको कलियुगमा सबै कुरा प्राप्त भयो। यसो भएपछि सूर्य ग्रहले रुपैयाँ पैसा दिँदाखेरि कहाँ कहाँबाट दिन्छन् भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। सूर्य ग्रह आफैमा सरकारी स्वामित्वका ग्रह हुन्, सरकार राजा भन्ने हुन्। यस अर्थमा पनि तपाईँको सरकारी ढुकुटीबाट आउने पैसा, रुपैयाँ पैसा, वित्ता चाहिँ सुख प्राप्त हुन्छ। पहिलोभन्दा पहिलो कुरा यो भयो भने अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ। यो महिनामा तपाईँका लागि आगो लप्का हुर हुर आगो बालेर गरिने काम, कारवाही, व्यापार, व्यवसाय, जागिर, सरकारी होस् प्राइभेट होस्, सबै जागिरमा राम्रो हुन्छ। सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, सूर्य ग्रह चाहिँ वैदेशिक रोजगारीका पनि कारक ग्रह हुन्। यसो भएपछि तपाईँ विदेश जान खोज्दै हुनुहुन्छ, विदेशबाट अर्को देश जान खोज्दै हुनुहुन्छ पनि सूर्य ग्रहले साथ दिन्छन्। र सँगसँगै अर्को कुराकानी रहेको छ, सूर्य ग्रहले तपाईँलाई नयाँ जागिर प्राप्त गराउने, पद प्रतिष्ठा प्राप्त गराउने, चाहेको ठाउँमा सरुवा हुने, बढुवा हुने भन्ने कुरामा पनि सूर्य ग्रहले सकारात्मक अवस्था बनाउँछन् भने सूर्य ग्रह नाता सम्बन्धलाई हेर्ने हो भने बुवाको कारक ग्रह हुन्। बुवाको साथ, सहयोग, समर्थन, परामर्श वा लगानीबाट तपाईँको केही विशेष विशेष कामहरू बन्छन् भन्ने कुराकानी गरे सूर्य ग्रहले। सँगसँगै सूर्य ग्रह अवस्थितिका आधारमा कहाँ बसे भन्दा आय भन्ने कोठामा बसे। समग्रतामा गएका महिनाहरूभन्दा यो महिनामा आय वृद्धि हुने, आय आर्जन बढाउने, सूर्यग्रहको फल नै वित्ता सुखम, रुपैयाँ पैसाको सुख हुन्छ भनेर बताएका कारणले गर्दा आय वृद्धि हुने र सँगसँगै यो कोठाबाट चाहिँ बुहारीबाट, ज्वाइँबाट पनि राम्रो हुने, साथ सहयोग पाइने भन्ने हुन्छ भने सँगसँगै उपहारहरू प्राप्त हुन सक्ने सम्भावना अधिक मात्रामा राख्दछ। यो महिनामा तपाईँका लागि मित्र सुख, साथीभाइ इष्टमित्रको सुख पनि प्राप्त हुन्छ। यही कोठामा बुध ग्रहले 10 गतेदेखि 23 गतेसम्म सकारात्मक अवस्था बनाएका कारणले गर्दा शुभ अर्थागमनम, शुभ पनि हुन्छ अरे, अर्थ आगमन पनि हुन्छ अरे। बुध ग्रहले थप्छ। बोलीको प्रभावकारिता पनि बढ्छ। तपाईँले बोलेर कसैलाई केही भन्नुहुन्छ, माग्नुहुन्छ, परामर्श दिनुहुन्छ वा लिनुहुन्छ, बोलेर प्रस्ताव राख्नुहुन्छ भने त्यहाँ पनि बन्छ। अथवा रेकर्ड गर्नुहुन्छ, केही बोलेर केही वकालत गर्नुहुन्छ, पढाउनुहुन्छ, जे छ बोलीमा प्रभावकारिता रहेका कारणले गर्दा शुभ हुन्छ, अर्थ आगमन हुन्छ, रुपैयाँ पैसा आगमन हुन्छ, यसरी बताइएको छ। 10 गतेदेखि 23 गतेसम्म। सँगसँगै यही कोठामा चाहिँ मावलीको रोग हेरिने भएका कारणले गर्दा यो महिनामा तपाईँका माध्यमबाट मावलीको रोग विषेक हुने, अथवा तपाईँले विस गर्न सक्नुहुन्छ, कहीँ अस्पताल लान सक्नुहुन्छ, मावली पक्षलाई हैन उपचार गराउन सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ। अनि सँगसँगै यो महिनामा तपाईँका लागि मेसिनको प्रयोग गर्न सक्नुहुन्छ। कुनै पनि मेसिन, स्क्राभेटर होस् वा अन्य मेसिन होस्, हैन, रुख काट्ने होस्, मेसिनको प्रयोग गरेर घर भत्काउन, बाटो खोल्न, रुख काट्न वा केही गर्न हुन्छ नि, यस किसिमको मेसिनको प्रयोग गरेर गरिने कामहरू पनि तपाईँका लागि सकारात्मक हुन्छन् भने यो महिनामा तपाईँका माध्यमबाट सहज भाग्य भन्छ। दाजुभाइ दिदीबहिनीको भाग्य चम्कन्छ अरे। तपाईँका आफ्नै दाजुभाइ दिदीबहिनीको वर्षौंदेखि नबनेको काम, वर्षौंदेखि बिग्रिएको, पिआर नभएको, भिसा नलागेको, जागिर नभएको, सन्तान सन्तति नभएका अथवा केही समस्याहरू छन् भने यो महिनामा तपाईँका प्रयासबाट सहज दाजुभाइ दिदीबहिनीको भाग्य चम्कँदैछ। यो एउटा कुराकानी। र मेलमिलाप हुन्छ अरे। कुनै ठुलो समस्या छ, झगडा छ, लाखौँ लाख करोडौँ करोड माग्छ, मिल्दै मिल्दैन, तर यो महिनामा तपाईँले प्रयास गर्नुभयो भने त्यो मेलमिलाप हुन सक्छ। यसका लागि एउटा पूजा हुन्छ, विशेष पूजा है, मोहिनी पूजा भन्ने हुन्छ। यस्तै अन्य पनि धेरै किसिमका पूजाहरू हुन्छन्। खसेको पैसा उठाउने पूजा, सम्बन्ध सपार्ने पूजा, शत्रु व्यवस्थापन गर्ने पूजा, मुद्दा विजय पूजा, बन्दी मोचन, बन्धनबाट मुक्त हुनका लागि पूजा, ऋण मोचन, ऋण चुक्ता गर्ने पूजा, मन्त्र श्रवण गरियो भने तपाईलाई राम्रो हुन्छ। तपाई संसारको जुनसुकै कुनामा बस्नुहुन्छ, तपाईको जुनसुकै समस्याभन्दा ठुलाभन्दा सानाभन्दा ठुला ठुला जस्ता किसिमका समस्या छन् हामीलाई बताउनु होला वाट्सएपमा। यो यसरी यसरी पूजा गरेर यसरी यसरी तपाईँले मन्त्र श्रवण गरेर यसरी यसरी गर्न सकिन्छ भनेर हामी केही बताउनेछौँ, सल्लाह गरौँला। र यो महिनामा तपाईँका लागि ठुल्ठुला मेलमिलापहरू हुन सक्ने सम्भावना लाग्दछ। ग्रहले यसरी दिन्छ, मिलाउन त मिलाउँ, आखिरी झगडा गरेर के हुन्छ र, यत्रो लामो समय भइसक्यो भन्ने एक किसिमको मानसिकता जाग्छ। अनि सँगसँगै कर्मकाण्ड आदि गर्न, गराउन, सिक्न, सिकाउन सक्नुहुन्छ, विक्रय गर्न सक्नुहुन्छ। जग्गा बेच्नुपर्नेछ, घर बेच्नुपर्नेछ, सवारी साधन बेच्नुपर्नेछ, हे भगवान लु न यो बिक्री होस् भनेर केही पूजापाठ गर्न, गराउन, सुन्न, सुनाउन सक्नुहुन्छ। यसले पनि राम्रो गर्छ। स्वयं वा ब्राह्मणद्वारा भन्छ। जानिन्छ भने आफै गर्ने, जानिँदैन भने प्राविधिक लगाएर गर्ने। तपाईँ हाम्रो पनि त घरमा यसो केही चिज सामानहरू बिग्रियो, आफै बनाउन आउँछ भने आफै बनाउने, बनाउन आउँदैन भने अर्को मान्छे बोलाएर बनाउने बनियो। त्यस्तै यो पूजापाठ पनि आफै गर्न आउँछ भने आफै गर्ने, मन्त्रहरू पढ्न आउँछ सकिन्छ भने, सकिँदैन भने प्राविधिक लगाएर गर्ने, ब्राह्मण लगाएर गराउने। र सँगसँगै कानमा र काँधमा केही समस्या छ भने यसका लागि उपचार गर्न सक्नुहुन्छ। यो महिनामा सूर्य ग्रहले पनि, बुध ग्रहले पनि र शुक्र ग्रहको स्वामित्व भएका कारणले गर्दा पनि यी कुराहरू, यी विषयहरू तपाईँका लागि यो महिनामा राम्रा रहेका छन्। सँगसँगै वैदेशिक रोजगारीका लागि तपाईँले केही प्रयास गर्दै हुनुहुन्छ भने 24 गतेभन्दा अगाडि नै प्रयास गर्नु राम्रो हुन्छ। 24 गतेभन्दा पछाडि चाहिँ बुध ग्रह त्यहाँ गएर शोक धननाश भनेका कारणले गर्दा शोक हुन्छ अरे, धन नाश हुन्छ अरे। वैदेशिक रोजगारीका लागि प्रयासरत रहनु भएको छ भने विशेष विचार पुर्याउनु होला यो कुराकानीमा। र सँगसँगै अर्को कुराकानी रहन्छ, मङ्गल ग्रह लग्नमा गएर बसेका छन् 22 गतेसम्म। यिनले चाहिँ तपाईँको राशिमा बसेका कारणले गर्दा भय पीडा छ भन्दैछ। मङ्गल ग्रहले भय दिन्छ अरे, पीडा दिन्छ अरे। कहाँ कहाँबाट? विशेष गरेर मङ्गल ग्रह चाहिँ तपाईँको आफ्नो रिस, आगोसँग जोडिएर धननाश नेत्राप्ति, आँखामा समस्या हुन्छ अरे 23 गतेदेखि। कहीँ कतै घोच्ने ओर्ने केही हुन्छ कि भन्ने सङ्केतका आधारमा केही सावधानीपूर्वक विचार पुर्याउनु होला। र सँगसँगै यो महिनामा तपाईँका लागि शुक्र ग्रह स्थान परिवर्तन गरेर पनि राम्रा छन्। स्थान परिवर्तन कसरी गर्छन् भने शुक्र ग्रह 17 गतेसम्म चाहिँ तपाईँको राशिबाट भाग्य भन्ने कोठामा मीन राशिमा रहेका छन्। त्यहाँ रहँदाखेरि शुक्र ग्रहको फल हुन्छ सुखम लाभ, यसरी बताएको छ। अनि सँगसँगै सुख पनि हुन्छ, लाभ पनि हुन्छ। अनि 18 गतेदेखि शुक्र ग्रह स्थान परिवर्तन गरेर धर्म लाभ भयम भनेर यसरी बताइएको छ। यसो भइसकेपछि तपाईँका लागि शुक्र ग्रहले दिने सुख भनेको, लाभ भनेको सुख सुविधा, शुक्राणु, शुक्रकीट, श्रीमान श्रीमती, प्रेमी प्रेमिकाका माध्यमबाट दिन्छ। शुक्र ग्रह भनेको यस्तो किसिमको ग्रह हो र सन्तुष्टि दिन्छ। भयो, पुग्यो, राम्रो छ, मलाई भएको छ, पुगेको छ, भगवान्ले हेर्नुभएको छ, कमाइ भएको छ, खाना लाउन पुगेको छ भन्ने बनाउँछ। शुक्र ग्रहले तपाईँलाई यस्तो बनाउँछ, यो महिनामा राम्रो भयो भन्ने बनाउँछ। र सँगै शुक्र ग्रहको काम अन्तर्गतमा हेर्ने हो भने विलासितासँग जोडिएको, लत्ता कपडासँग जोडिएको, गीत सङ्गीत वाद्यवादनसँग जोडिएको, कलासँग जोडिएका यावत कुराकानीमा तपाईँलाई सुख हुन्छ, लाभ हुन्छ, नाफा हुन्छ। गीत सङ्गीत वाद्यवादन साहित्य सृजना यस्ता किसिमका काम कारवाही व्यापार व्यवसाय जागिर जे छ नि यसमा तपाईँका लागि राम्रो रहन्छ। र यस किसिमका काम कारवाही व्यापार व्यवसाय सुरुवात गर्न पनि सक्नुहुन्छ तपाईँले यो महिनामा। यो शुक्र ग्रहको सकारात्मक अवस्था रहेका कारणले गर्दा, शुक्र ग्रह भाग्यमा बसेका कारणले गर्दा तपाईँलाई आदर्श पुरुष, आदर्श महिला, विशिष्ट व्यक्तित्व भनेर मान्छेले मान्छन्, अरूले ठान्छन्, यो कुराकानी रहेको छ। अब ठाने भन्दैमा आफूले उचालिनु पनि भएन, थेचारिनु पनि भएन, यो कुरा विचार गर्नुपर्छ। आफूले आफ्नो काम कारवाहीलाई विशेष विचार गर्नुपर्ने भयो, हैन। अहिले हामी यात्राका क्रममा छौँ। भगवानका कृपाले अनुकम्पाले भारतको आसाम गुवाहाटी कामाख्या माताको दर्शन गर्न यात्रामा जाँदैछौँ। यात्राकै क्रममा हामी जहाँ पुग्छौँ त्यहीँबाट रेकर्ड गर्दै तपाईँलाई यो कार्यक्रम तयार गर्दैछौँ। भगवानका कृपा रहून् तपाईँमा पनि र काममा तल्लीन रहनुहोला। तपाईँका लागि यो महिनामा कुनै पनि अवस्थामा काम छोड्नु भएन भने भाग्य चम्कन सक्ने प्रबल सम्भावना छ। प्रबल भाग्य छुट्टै भएर आउने होइन। संसारमा भाग्य चम्केका मान्छेहरू तपाईँको आदर्श पुरुष होलान्, आदर्श महिला होलान्, विद्वान होलान्, धनी होलान्, नेता होलान्, तिनको चुप्पा लागेर बसेर आएको होइन, हुँदै होइन, कर्म गरेर आएको हो। र कर्म गर्नेको आउँछ। फेरि सबैको कर्म गर्दा गर्दै मात्रै आउँदैन। कति धेरै रिक्सावाला साथीहरू हुनुहुन्छ, कति धेरै कर्म गर्नुहुन्छ, कति धेरै भरिया साथीहरू हुनुहुन्छ, कति धेरै काम गर्नुहुन्छ, कति धेरै हलो जोत्नुहुन्छ। काम हो नि, काम गर्नुहुन्छ होइन। उहाँका आधारमा संसारका अन्य मान्छेले खान पाएका छौँ होइन। उहाँले नगरेको थियो भने खान गाह्रो हुन्छ। त्यसो भएका कारणले गर्दा कर्म प्राधान्य रह्यो भने सुखी अवश्य दिन्छ, खुसी अवश्य दिन्छ, प्रकृतिले दिन्छ। त्यस ढङ्गमा तपाईँले आफ्नो क्षेत्रमा, तपाईँ जुन क्षेत्रमा काम गर्नुहुन्छ, तपाईँ कर्कट राशिका साथीहरू यो महिनामा भाग्य प्राधान्य काम हुँदैछ, विशेष भाग्य चम्कँदैछ। शुक्र ग्रहका आधारमा सुखम लाभः यसरी बताएका कारणले गर्दा र सँगसँगै तीर्थादि यात्रा गर्न सक्नुहुन्छ, अभियानहरू सञ्चालन गर्न सक्नुहुन्छ। यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, पुस्तक पढ्नुपर्छ, मोबाइल हेर्नु हुँदैन होइन, अथवा यस्तो गर्नु हुँदैन, अभियानहरू चुरोट खैनी खायो भने राम्रो हुँदैन, अथवा यस्तो उस्तो केही न केही अभियान सञ्चालन गर्न सक्नुहुन्छ। सरसफाइ गर्नुपर्छ, नदीनाला फोहोर गर्नु हुँदैन, यसले हामीलाई पिर्छ। कुनै पनि अभियान तपाईँले सञ्चालन गर्नुभयो, अभियान छ त्यसलाई अगाडि बढाउनु भयो भने यो महिनामा तपाईँका लागि धेरै राम्रो हुन्छ भने नाति नातिनाले पनि तपाईँलाई यो महिनामा राम्रो गर्छन्, उपहारहरू दिन्छन्, भेट्न आउँछन्, भेट्छन्, सँगै रहन्छन्, हुन्छ नि। यस किसिमको अवस्था रहेको छ भने ज्योतिष सिक्न सिकाउन सक्नुहुन्छ। आमाको रोगको लागि विषेक बनाउनका लागि केही प्रयास गर्न सक्नुहुन्छ। भाग्य चम्कन्छ अघि पनि हामीले भनेको छौँ, कृपा दृष्टि प्राप्त हुन्छ। तपाईँभन्दा उपल्ला ठुला बडा व्यक्तिले ल तिमी त्यहाँको प्रमुख, तिमी त्यहाँको हेड, तिमी त्यहाँको अध्यक्ष, तिमी त्यहाँको सभापति हुन्छ नि, यस्ता किसिमका कुराहरू कृपा भएका कारणले गर्दा नियुक्ति अन्तर्गतका केही कुराहरू हुन सक्छन् भने धर्म कर्ममा मन लगाउनु होला, यसले तपाईँलाई दोष गर्दैन। कुनै विशेष कुरा आयो नै भने पनि त्यसको संरक्षण गर्छ। धर्म कर्म दान गर्ने, दक्षिणा गर्ने, सेवा गर्ने, पर दुखीको सेवा गर्ने, यो गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै यो महिनामा 18 गतेदेखि शुक्र ग्रह चाहिँ धर्म लाभ भयम भन्छन्, पेसा भन्ने कोठामा, कर्म भन्ने कोठामा राशि परिवर्तन गर्छन्। यसो भएपछि तपाईँका लागि त्यही थानमा 9 गतेसम्म बुध ग्रहले सुखम सुभोगम भन्दैछन् भने यसमा पेसा परिवर्तन गर्नुपर्छ भने भर्सक महिनाको पहिलो साता नै पेसा परिवर्तन गर्न राम्रो हुन्छ भने बुवासँग सासुआमासँग केही विशेष प्रस्ताव राख्नुपर्छ भने महिनाको पहिलो सातामै तपाईँले प्रस्ताव राख्नुभयो, विशेष काम गर्नुभयो भने राम्रो हुन्छ भने पद प्रतिष्ठा बढ्न सक्ने, लक्ष्य प्राप्ति हुन सक्ने, कर्मठता, काम गर्न मन लाग्ने, सपनाहरू देखिने यस्ता किसिमका कुराहरू तपाईँको महिनाको पहिलो साता नै हुन सक्ने प्रबलभन्दा प्रबल सम्भावना छ। र सँगसँगै यो महिनामा तपाईँका लागि दाजुभाइ दिदीबहिनी भन्ने कोठा, यो पराक्रम भन्ने कोठामा शुक्र ग्रहको दृष्टि परेको छ, बुध ग्रहको स्वामित्व परेको छ। त्यसो भएका कारणले गर्दा सकारात्मक कुराहरू हुन्छन्, रुचि जाग्छ, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, यहाँ जानु पर्यो, यसलाई भेट्नु पर्यो, त्यहाँ लगानी गर्नु पर्यो, हुन्छ नि। नयाँ नयाँ किसिमका कुराहरू खेल्छन् दिमागमा, काम गरौँ गरौँ लाग्छ, अठोट जाग्छ। अब यस्तो हुन्छ, 5 वर्ष पछाडि म यति कमाउँछु, 5 वर्ष पछाडि म यस्तो पुरस्कार पाउँछु, 10 वर्ष पछाडि यस्तो हुन्छ, यस्तो हुन्छ, हुन्छ नि। एउटा केही जस्तो सुकै होस्, गाडी किन्छु, घर किन्छु, जग्गा किन्छु होला, अथवा पद प्रतिष्ठा प्राप्त गर्छु भन्ने होला, अथवा मेयर हुन्छु, उपमेयर हुन्छु, अथवा प्रधानमन्त्री हुन्छु होला नि, एउटा केही यति वर्ष पछाडिको तपाईँको त्यस किसिमको अठोट बन्छ, यो राम्रो अठोट बन्छ, यो कुरा रहेको छ। बुवाको रोग विषेक पार्नका लागि तपाईँले प्रयास गर्न सक्नुहुन्छ यो महिनामा, यो विशेष कुराकानी रहेको छ। उद्योग धन्दा सञ्चालन गर्न सक्नुहुन्छ, कर्मचारीहरू राखेर मजाले उद्योगहरू सञ्चालन गर्न सक्नुहुन्छ। औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ, कुन औषधि कहाँ प्रयोग गर्ने त्यो कुरा तपाईँले प्रयोग गर्नुभयो भने यो महिनामा गरेको प्रयोगले पछिसम्म कालान्तरसम्म काम दिन्छ। अनि सँगसँगै कामदारहरूले पनि तपाईँलाई मान्छन्, टेर्छन् भनेको स्वीकार गर्छन् र अगाडि बढ्छन् र बाहुबल बढेको महसुस हुन्छ। अल्छीपन खासै हुँदैन, जाँगर चल्छ, धैर्यताको मात्रा बढ्छ। प्राथमिक शिक्षा, सुरुको शिक्षा कुनै पनि चिजमा ज्योतिष सिक्नुपर्नेछ, वास्तु सिक्नुपर्नेछ, कर्मकाण्ड सिक्नुपर्नेछ, अथवा अन्य कुनै पनि कम्प्युटर सिक्नुपर्नेछ, प्लम्बिङ सिक्नुपर्नेछ, वायरिङ सिक्नुपर्नेछ, केही पनि तपाईँलाई सिक्न मन छ भने सुरुवातको पहिलोभन्दा पहिलो शिक्षा तपाईँलाई यो महिनामा सुरुवात गर्नुभयो भने कालान्तरमा जीवनभरका लागि राम्रो हुन्छ, अगाडि बढ्न सक्नुहुन्छ र सँगसँगै पराक्रम बढेर जान्छ। तपाईँलाई टाढा टाढाबाट मान्छेले ओहो त्यो मान्छे त विशिष्ट छ, पराक्रमी छ, परिश्रमी छ, इमान्दार छ भनेर मान्छेले चिन्छन्, जान्दछन्। र सहज दाजुभाइ दिदीबहिनीका माध्यमबाट तपाईँलाई राम्रो हुन्छ, तपाईँका माध्यमबाट दाजुभाइ दिदीबहिनीलाई राम्रो हुन्छ। दोहोरो किसिमको कुराकानी गर्यो यो पालि तपाईँका लागि यो सूत्रले। कि त दाजुभाइ दिदीबहिनीलाई विशेष काम गरिदिनु पर्यो तपाईँले, कि त दाजुभाइ दिदीबहिनीका माध्यमबाट, सल्लाहबाट, रुपियाँ पैसाबाट, परामर्शबाट, कामनाबाट तपाईँले केही विशेष काम गराउनु पर्यो। यो दोहोरो अर्थमा राम्रो भएको छ। र प्रवृत्तिगत हिसाबमा पनि पहिला पहिला तपाईँलाई धेरै मान्छेले ए फटा छ यो, ठिक छैन त्यो केटी, चरित्रहीन छे भन्थे भने पनि अहिले कसो न कसो राम्रो भन्न थालेका छन्, राम्रो भन्छन् यो महिनामा। यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै अर्को किसिमको कुराकानी रहन्छ। यो चतुर्थ स्थानमा चाहिँ शुक्र ग्रहको घर हो, शुक्रको स्वामित्व हो र बुध ग्रहको दृष्टि परेको छ। यसो भएपछि यी दुईटा ग्रह सकारात्मक अवस्था बनाएका कारणले गर्दा तपाईँका लागि ससुरा बुवासँग राम्रो हुन्छ। सवारी साधन किन्ने बेच्ने योग बनाएको छ। माध्यमिक शिक्षा सुरुको शिक्षाभन्दा माथिल्लो चढेर माध्यमिक शिक्षामा राम्रो हुन्छ र सँगसँगै आमासँग राम्रो हुन्छ। कृषि कर्म कुनै गर्नु पर्दैछ भने तपाईँले यो महिनामा गर्नुभयो भने राम्रो हुन्छ। फर्म दर्ता गर्नुपर्नेछ, केही खोल्नुपर्नेछ कृषि कर्म होइन। अनि मातृभूमिको यात्रा गर्न सक्नुहुन्छ। तपाईँ विदेशमा हुनुहुन्छ, देशमा फर्केर केही जग्गा किन्नु छ, घर बनाउनु छ, अंशबन्डा गर्नु छ, केही केही सोच्नु भएको छ भने मातृभूमिको यात्रा तपाईँलाई फलदायी हुन्छ यसपालि। र पशुपालन गर्न सुरुवात गर्न सक्नुहुन्छ, घर बनाउन सल्लाह गर्न सक्नुहुन्छ, वास्तु विचार गर्न सक्नुहुन्छ, नक्सा पासका लागि बुझ्न सक्नुहुन्छ, जग्गा माटो परीक्षण गर्न सक्नुहुन्छ, यस्ता किसिमका कामहरू गर्न सक्नुहुन्छ। छल कपट तपाईँमा कसैले गर्न सक्दैन यो महिनामा, गरौँ नै भने पनि त्यो आफै फस्छ। र बगैँचाको सेवा गर्न सक्नुहुन्छ। मित हुनुहुन्छ भने मितबाट साथ, सहयोग, समर्थन लिने प्रयास गर्नुहोला। चर्चा भएको थियो केही दिन अगाडि मितको प्रसङ्ग हामी कहाँ छ नेपालमा, मित लाउने, मित बुवा मित आमा भन्ने होइन। हिन्दू धर्मावलम्बीसँग जोडेर हामीले मित लगाउँछौँ भने विदेशतिर यसको लागि ट्याक्कै टर्मोलोजी के छ वा भारतमा यसको प्रयोग कस्तो छ, कृपया हामीलाई कमेन्ट लेख्नुहोला वा वाट्सएपमा सिधै बताइदिनु भयो भने झन् राम्रो हुन्छ। त्यहाँ कमेन्ट धेरै हुन्छ, हामी हेर्न भ्याउँदैनौँ, तर वाट्सएपको हरेक हरेक मेसेजहरू हेर्छौँ हामी। मितसँग जोडेर अन्य स्थानमा कस्तो कस्तो पद्धति रहेको छ हामीलाई कृपया बताइदिनु होला। यसका बारेमा हामी जानकारी गर्न उत्सुक छौँ। र तपाईँका लागि मित हुनुहुन्छ, मित लगाउनु भएको छ भने उहाँबाट विशेष विशेष साथ, सहयोग, समर्थन हुनेवाला छ। लिने कुरामा नचुक्नुहोला, परामर्श लिने कुरामा नचुक्नुहोला मितसँगबाट पनि। र अर्को महत्त्वपूर्ण कुरा रहेको छ यो सन्तान भन्ने कोठा पञ्चम स्थानमा चाहिँ सूर्य ग्रहले दृष्टि गरेका छन्। सूर्य ग्रह आफैमा सकारात्मक रहेका छन् यो महिनामा र बुध ग्रहको पनि दृष्टि पर्दछन् यही कोठामा। त्यसो भएपछि महिनाको पहिलो हप्ता विशेष राम्रो 10 गतेसम्म, त्योभन्दा पछाडि ठिक ठिकै राम्रो हुन्छ। सन्तानका लागि तपाईँले केही विशेष काम गर्नुपर्छ, लगानी गर्नुपर्छ, केही विशेष पढाउन ओर्न नाम लेखाउनुपर्छ भने पहिलो हप्तामा विशेष राम्रो, अन्य हप्ता पनि राम्रो हुन्छ। वा प्रकाशन गर्नुपर्छ। सन्तान स्वसरह मान्छ शास्त्रले। तपाईँको सृजनालाई पुस्तक छ, कविता छ, गीत छ अथवा एल्बमहरू छ, यसको प्रकाशन गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। यसले खुब धेरै बजार पाउँछ र नयाँ सोच लागू गर्न सक्नुहुन्छ। म यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, कुनै कुनै न्यू कन्सेप्टहरू छ भने त्यसलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ र उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। एउटा लेभलमा स्नातक गर्नुभएको छ, स्नातकोत्तर गर्नुपर्नेछ अथवा स्नातकोत्तर गर्नुभएको छ, विद्यावारिधि गर्नुपर्नेछ, होइन, केही छ, माथिल्लो उच्च शिक्षा लिनुपर्नेछ भने तपाईँले यो महिनामा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ भने राजनीतिमा तपाईँले फड्को मार्न सक्नुहुन्छ। यो महिनामा प्रस्ताव राख्नुहोला, मलाई अध्यक्ष चाहियो, सभापति चाहियो, प्रमुख चाहियो, के चाहियो, वा पार्टी परिवर्तन गर्ने वा के गर्ने, राजनीतिमा तपाईँले फड्को मार्न सक्नुहुन्छ। केही न केही नयाँ किसिमको प्रयोग गर्नुहोला, त्यहाँ हुन्छ। र लेखन कार्य गर्न सक्नुहुन्छ है, गीत कविता कथा लेख्न सक्नुहुन्छ, त्यसले बजार पाउँछ, तपाईँको प्रख्याति पाउँछ। यस्तो किसिमको कुराकानी रहेको छ। हो, संसारमा सबैले काम गरिरहेको, हरेक व्यक्तिले विशिष्ट हुन खोजेको हो, धनीले धनी हुन खोजेको, विद्वान विद्वान हुन खोजेको, तर सबैको त्यस्तो हुँदैन। ग्रहको अनुकूलता भयो भने कसो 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 साथ दिन्छ है। साहित्यमा सबैले मदन पुरस्कार पाउनु नि, कहिल्यै स्कुल नगएकी मान्छे झमक कुमारी घिमिरे अवस्था हेर्नुहोस् त कस्तो अवस्था छ, तर उहाँलाई मदन पुरस्कार प्राप्त भयो हैन, गएको केही वर्ष पहिला। यस्तै तपाईँको लेखनले पनि विशिष्टता हासिल गर्नेवाला छ, लेख्ने सुरुवात गर्नुहोला। यो महिनामा ग्रहले साथ दिएको छ। र सर्वज्ञान आर्जन, सबै किसिमको आर्जन, ज्ञान आर्जन गर्नका लागि तालिमहरू लिन सक्नुहुन्छ, घरेलु काम सिक्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ। आफू केटाकेटी हुनुहुन्छ आफैले सिक्ने होइन, अथवा आफन्त इष्टमित्रलाई सिकाउने, सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ। घरसँग जग्गा, जग्गासँग घर वा सवारी साधन केही साट्न फेर्न पर्ने छ भने पनि गर्नुभयो भने राम्रो हुन्छ। र नियतिवश मूर्ख कर्म हुनबाट कसो कसो ग्रहले जोगाउँछ तपाईँलाई, यो महिनामा हुन दिँदैन त्यस्तो। र तालिमहरू लिन सक्नुहुन्छ, शिक्षा लिन सक्नुहुन्छ। शिक्षा क्षेत्रमा अथवा जागिरमा अथवा कुनै पनि परीक्षाहरू दिनुहुन्छ भने यो महिनामा दिएको तपाईँको परीक्षा सफल हुन सक्ने प्रबल सम्भावना छ। गर्व राख्न सक्नुहुन्छ। गर्व तपाईँ कर्कट राशिका लागि राख्ने कुरा भयो, तर गर्व त एक्लै रहँदैन। श्रीमान श्रीमतीको पनि यसो हेरेर विचार गरेर गर्व राख्नुभयो भने राम्रो हुन्छ। ग्रहहरू कहाँ बसेर के गुण दिन्छन्, के फल दिन्छन्, तपाईँलाई कुन कुन कुरामा अगाडि बढ्दा राम्रो हुन्छ, हामीले यस किसिमका कुराकानी जोड्यौँ भने 24 गतेभन्दा पछाडि बोल्दाखेरि सावधान रहनुहोला, प्याच्चा पुच्चा नबोल्नु होला, यसले भड्खरामा पार्छ तपाईँलाई। र मङ्गल ग्रह नकारात्मक भएका कारणले गर्दा विशेष गरेर आगोसँग सम्बन्धित कुराकानीमा एकदमै जोगिनु होला। दाजुभाइ दिदीबहिनीसँग झगडा नगर्नु होला र पार्टनरसिपमा लगानी नगर्नु होला। उसको सहयोग लिँदा भयो, आफूले उसलाई सहयोग दिँदा भयो, तर पार्टनरसिप जस्तो काम चाहिँ वर्षक नगर्नु होला, सापट्टि जस्तो काम चाहिँ वर्षक नगर्नु होला। दान लिन पाइन्छ, सल्लाह लिन पाइन्छ, नतिर्ने शर्तमा। अर्कालाई दिन पाइन्छ, दाजुभाइ दिदीबहिनीलाई दिन पाइन्छ, तर फिर्ता नलिने शर्तमा, फिर्ता लिने शर्तमा दिनुभयो भने गयो। यो कुरा विचार गर्नुहोला। र सँगसँगै यो महिनामा तपाईँका लागि राम्रा गतेहरू अनि नराम्रा गतेहरूका बारेमा जानकारी गराउँछौँ। कर्कट राशिका लागि राम्रा गतेहरू 2, 4, 5, 11, 12, 18, 19, 20, 21, 22, 23, 29 अनि 30, यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्छन्। र अत्यन्त राम्रा चाहिँ 4, 11, 18, 21, 22 र 29 यी गतेहरू विशेष राम्रा पर्छन्। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम यी दिनमा गर्नुभयो भने राम्रो हुन्छ भने नराम्रा गतेहरू 6, 9, 10, 16, 24, 26 यी गते पर्छन् भने अत्यन्त नराम्रो चाहिँ 10 र 24 गते हो। यो दिनमा विशेष सावधानी अपनाउनु होला। ठुलो दुर्घटना, ठुलो घाउ चोटपटक लाग्न सक्ने प्रबल सम्भावना छ। जीवनमै विशेष राम्रो हुने कि जीवनमै विशेष नराम्रो हुने भन्ने कुरा अर्थ राख्दछ। यसका बारेमा हामीले व्याख्यात्मक राशिफल अन्य राशिफलमा बताइसकेका छौँ, त्यहाँबाट सुन्न सक्नुहुन्छ। हामी फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्दैछौँ, अलि भिडियो लामो हुँदैछ, यो कुराकानी रहेको छ। समग्रतामा तपाईँका लागि यो महिनामा 75% राम्रो समय रहेको छ, यो कुरा विचार गर्नुहोला। र कुन विषय कहाँबाट हेर्ने भन्ने कुरा हामीले यसरी हेरेका हुन्छौँ। यो कुण्डलीमा यो यो विषय यहाँ यहाँबाट हेर्नुपर्छ, यो यो विषय यो यो ग्रहका लागि राम्रो छ भनेर यसरी बताइएको हुन्छ भने सँगसँगै राम्रा अङ्कहरू तपाईँले छान्नुपर्छ भने 1, 5, 6 यी अङ्कहरू राम्रा अङ्क हुन् भने 3, 7, 8 यी अङ्क नराम्रा अङ्क हुन्। यो महिनामा रातो रङ तपाईँका लागि राम्रो रङ हो। काहीँ कतै नयाँ ठाउँमा नयाँ व्यक्तिसँग अन्तर्वार्तामा परीक्षामा जानुपर्छ भने रातो रङको प्रयोग गर्नुहोला। नराम्रो रङ हरियो रङको प्रयोग अत्यन्त कमभन्दा कम गर्नुहोला। लगानी गर्नुहुन्छ, विशेष काम गर्नुहुन्छ, आइतबारको दिनमा र शुक्रबारको दिनमा पारेर गर्नुभयो भने विशेष राम्रो हुन्छ। सूर्य ग्रह पनि सकारात्मक, शुक्र ग्रह पनि सकारात्मक भएका कारणले गर्दा यो दिन गर्नुभयो भने राम्रो हुन्छ भने बुधबारको दिनमा र मङ्गलबारको दिनमा यो महिनामा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम नगर्दा राम्रो हुन्छ। लामो यात्रा गर्ने काम नगर्दा राम्रो हुन्छ। समग्रतामा यो महिनामा तपाईँका लागि स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने रगतमा लाग्ने रोग लाग्न सक्छ।
रगत चेकअप गर्ने, त्यसको लागि केही उपचार गर्ने, हेलचक्राइ नगर्ने, यति गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै मानसिक रोगसँग जोडिएर पनि घरमा कोही पीडित हुनुहुन्छ, घरमा केही नराम्रो भइरहेको छ भने उनका लागि विशेष विशेष अवसरमा विशेष पूजापाठ मन्त्र केही लगाएर राम्रो गराउन सक्नुहुन्छ। र सँगसँगै श्रीमान श्रीमती प्रेमी प्रेमिकाबाट साथ सहयोग समर्थन लिने कुरामा अघि पनि हामीले जोडेका थियौँ, त्यहाँबाट लिनुहोला, यो अर्को थप्यौँ हामीले। र सँगसँगै विषय विज्ञसँग सल्लाह लिएर मात्रै काम गर्नुहोला। ठुलो नराम्रो नहोस् भन्नका लागि चरा चुरुङ्गीलाई केही दैनिक सेवा गर्दै खानेकुरा खुवाउँदै अनि काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने राम्रो होस् हुनका लागि तपाईँले भाग्य चम्कियोस् भन्नका लागि साइतका कामहरू गर्नुहोला। आज के काम गर्न साइत जुरेको छ, भोलि के काम गर्न साइत जुरेको छ, हामीले दैनिक राशिफलमा तुलसी गुरु युट्युब च्यानलको दैनिक राशिफलमा राख्ने गरेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। त्यहाँ धेरै जानकारीहरू हामीले उपलब्ध गराउने प्रयास गरेका छौँ। र सँगसँगै यो महिनामा सूर्य ग्रह सकारात्मक रहेका कारणले गर्दा सूर्य ग्रहको मन्त्र ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने वित्ता सुखम, रुपैयाँ पैसा सुख हुने, राम्रो हुने भनेर बताउँछ। यति कुराकानी जोड्यौँ। हामीलाई हेर्नुहुन्छ, विचार गर्नुहुन्छ, मन पराउनुहुन्छ, मन पर्यो भने तपाईँका आफ्ना साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। होइन यो चाहिँ कुरा यस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ भने कृपया हामीलाई लेखेर पठाइदिनु होला। सिधै वाट्सएपमा लेख्दा हुन्छ, 9841405073 यो नम्बरमा लेखेर पठाउनु भयो भने हामी कसो न कसो हेर्छौँ। यस किसिमको कुराकानी रहेको छ भने सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय हो।